आदरणीय दर्शक महानुभाव, यति बेला म बिर्तामोड 1 स्थित छु। अत्यन्तै दुःखद खबर आज हामी यहाँहरूमाझ सम्प्रेषण गर्दैछौँ। बिर्तामोडमा अब्बल भनेर गनिने एक नाम विनोद बस्नेत, समाज क्षेत्रमा उत्तिकै अब्बल व्यक्ति। यति बेला बस्नेत परिवार शोकमा डुबेको छ। आत्महत्या गरेको खबर बाहिर आए सँगसँगै यति बेला उहाँहरूको घर छेउछाउमा ठुलो आफन्तजनहरूको भिड देख्न सक्छौँ।
देखि त एउटा म त यहीँ कोपिला दिदीको एकजना दिदीलाई लिएर आएको थिएँ कि अहिले। एकजना दिदीको सदस्य लिएर आऊ
बिर्तामोडका युवा व्यवसायी विनोद बस्नेतद्वारा आत्महत्या। झापा गोल्डकपका पूर्व अध्यक्ष एवं बिर्तामोडका युवा समाजसेवी विनोद बस्नेतले झुन्डेर आत्महत्या गरेका छन्। बिर्तामोड 1 स्थित आफ्नै घरमा उनले आत्महत्या गरेका हुन्। प्रहरीले घटनास्थल सिल गरेको छ। मृतक बस्नेत अनेकौं सामाजिक तथा व्यावसायिक सङ्घ संस्थामा कार्यरत थिए। कृष्णबहादुर बस्नेतका जेठा छोरा उनी झापा गोल्डकपका पूर्व अध्यक्ष, जेसिज पूर्व अध्यक्ष, झापा समाज झापाका अध्यक्ष, एकका लागि एक अभियानका संयोजक, नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 1 का कार्य समिति सदस्य, मेची पेट्रोलियम डिलर्स एसोसिएसनका महासचिव समेत रहेका थिए। उनी सयपत्री ट्रेड लिङ्क लगायत विभिन्न प्रतिष्ठानका सञ्चालक समेत हुन्। लामो समयदेखि जेसिज अभियानमा क्रियाशील उनी वीरता जेसिजका पूर्व अध्यक्ष, रोटरी क्लब अफ बिर्तामोडका पूर्व अध्यक्ष, नेपाल जेसिजका पूर्व राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष थिए। बस्नेतकी श्रीमती र एक छोरी रहेका छन्। श्रीमती कोपिला बस्नेत अधिवक्ता हुन् भने एकमात्र छोरी विभूति एमबिबिएस अध्ययनरत रहेको जनाएको छ।